चुनाब हराउने, बहुमतको सरकार बनाउने, तपाईहरुलाई जेल हाल्ने, सिधा छ त कुरो त।
मुलुकले जित्यो। होइन, ठिक छ त, ठिक छ त, ठिक छ, यसमा अत्याउनु पर्ने कुरै भएन।
रोड त क्लियर छ त, के छ र, केही अवरोध छ र?
ठिक छ, पहिला निर्वाचन जित्नु पर्यो, सरकार बनाउनु पर्यो। सरकार बनिसकेपछि नियम कानुन तथ्यका आधारमा, भ्रष्टाचारमा आबद्ध भएको आधारमा, फाइलको आधारमा र न्यायिक निरूपणको आधारमा जेल हाल्ने होला नि त। ठिक छ, प्रमाण छ भने त अहिले हाल्दा भयो नि त, किन र अब अहिले त शक्तिशाली सरकार त उहाँहरूकै छ
किन मिले त रवि, बालेन र कुलमान? के लाग्छ तपाईँलाई, कसको डिजाइन हो या के का लागि हो? कङ्ग्रेस एमाले माओवादीलाई पत्ता साफ गर्न हो कि होइन त, के हो त खास?
होइन। अब नेपालमा हरेक घटनाको कन्सपिरेसी थ्योरीबाट चाहिँ व्याख्या विश्लेषण र चर्चा गरिन्छ। म चाहिँ त्यति साह्रो व्याख्या विश्लेषण र चर्चा गर्न चाहन्न, किनभने म नेपाली राजनीतिमा मेरो आफ्नै लामो अनुभव, लामो जानकारी र लामो सूचनाहरूसँग म सम्प्रेषणमा गरिरहेको मान्छे भएको हुँदाखेरि धेरै कन्सपिरेन्सी भन्दा पनि यो परिस्थितिको निर्माण गर्ने जिम्मेवार को त भन्दा नेपाली काङ्ग्रेसको नेतृत्व हो, नेकपा एमालेको नेतृत्व हो र माओवादीको नेतृत्व हो। हेर्नुहोस्, कन्सपिरेन्सी अरूलाई गर्ने मौका दिने काम त हामीले गरेको हो नि त। यो सामाजिक सञ्जालमा प्रतिबन्ध नलागेको भए आन्दोलन त्यसरी उठ्थ्यो र भ्रष्टाचारका ठुल्ठुला फाइलहरू दबाउन खोजेर हामीले भ्रष्टाचारलाई चाहिँ आफ्नो चाहिँ संस्कार नबनाएको भए जनता यति आकर्षित हुन्थ्यो र अनि मुलुकमा सुशासन दिन हामीले पर्याप्त रूपमा सकेको भए, 30-35 वर्षको दौरानमा सुशासन दिन सकेको भए जनता हामीबाट टाढिन्थ्यो र टाढिँदैनथ्यो नि। यो मनोविज्ञान र यो मनोविश्लेषणमा कसैले खेल दियो, स्वाभाविकै हो। सरकारमा बसेर पनि हामीले सिंहदरबार जल्दैछ भन्ने कुरा थाहा पाएनौँ, सरकारमा बसेर पनि हामीले लाखौँको जुलुस सडकमा आउँदैछ भन्ने कुरा थाहा पाएनौँ। यो कमजोरी कसको त? हाम्रो हो नि त। नैतिक रूपमा, राजनीतिक रूपमा यो कुरा स्वीकार्नुपर्छ। सबभन्दा पहिलो कुरो, कुरालाई गल्तीलाई स्वीकार्न सकेन भने त्यो अहमता, त्यो चाहिँ नि घमण्डले मान्छेलाई पतन गराउँछ। म एउटा राजनीतिक दलको नेताको नाम लिन चाहन्न। अहिले वा मुलुकको राजनीतिलाई नै तरङ्गित हुने गरी एउटा द्वन्द्व सिर्जना गर्ने गरी बोल्दै हुनुहुन्छ, कुनै के को चाहिँ नि अब मोर्चारे, कुनै के कोमा, यसरी यति स्तरको राजनीतिक भाषा पनि प्रयोग गर्नु राजनीतिक नेताबाट उपयुक्त हो जस्तो मलाई लाग्दैन। मैले नेताको नाम लिन चाहिनँ, यहाँहरूले बुझिहाल्नुभयो।